Dagi jinso jebe sonam jindo la penje sanje do bara sho simjen tamjen dewa dan debe gyo dan demba gyo je dunga dan dunga gyo dan daba gyo je dunga mebe dewa damba dan menda ba nyiri jada nyidan dabe dan nyum she mai ba la sem ra du ne ba rin gyo je o mi cho ji inji poda nan du sum sanje gunji ngo nye rang sim che gu ngo sum den tsawe la me sha la so wa de nga gya zu gen benjan bi ma la la ya si ba song we su nyingbo tenpa pe lan da dhawa pe ma nurbu sha la so wa de Ganda chochu dongki jikden nan deshe loma gyuwa gangsu dintir tenpe choki chabi tenpar depa da tan dirshi nama arya tamba lai kyadan lu dan nüjen jen rupum da dan mi kyana Dowa kunji raje chi samba tamche ge du da ge cho den do samjen namje samba dan loye ji raji taba chin du ma teba choki kholo kordo sol ho laso tashin delek sabajana le
བཀྲ་ཤིས་བདེ་ལེགས།
laso. अब अहिले चाहिँ हाम्रो शाङ्च्योए मोन्लाम् को ब्याख्या भइरहेको छ है। अब शाङ्च्योए मोन्लाम् मा पनि हाम्रो पेज नम्बर कहाँ पुग्यो भन्दाखेरि शाङ्च्योए मोन्लाम् को यहाँ अब विशेष सूचीहरू धेरै छ यसमा है। त्यो मध्ये अब सातौँ नम्बर रहेछ नि, सबचे मध्ये सातौँ सबचे भनेको चाहिँ अब विशेष सूची सातौँ नम्बरमा रहेछ। सातौँ नम्बर चाहिँ के रहेछ भन्दाखेरि जे होस् अब बाधाहरू सबै टाढा भएर जाओस् भन्ने प्रार्थना रहेछ है। सातौँ, त्यसपछि अब सातौँ सब्जे पनि सकेर यहाँ सुम्पा मागोइ बे जोरवे गोने मम्बास अब यहाँबाट सुरु हुन्छ हाम्रो है। यो तपाईँहरूले स्क्रिन सेयर गर्छु। पेज नम्बर 125 को यहाँ छ नि, हो यहाँबाट है। ले दाङ न्यामो दुगी ले नामले टोलसिङ जिग्देन डोवा नाम सोयाङ जितर पेमो चुमी छाकबासी निदा नामका थोक्बा मेतर चे भनेछ नि। अब मागो बे जोरवे गर्ने मम्बा भनेको चाहिँ अब प्राणीहरूलाई उद्धारको लागि चाहिँ सधैँ म एउटा के भन्छ प्राणीहरूले क्लेशको बन्धनबाट मुक्ति गराउन हैन। ओ जसरी कमलको फुल चाहिँ के हो, हिलोमा उम्रे पनि हिलो नलागेको जस्तै यो संसारमा म भए पनि यो संसारको दोष नलागेर चाहिँ घाम र जुन जस्तै कुनै हिसाबले प्राणीहरूको हित कल्याण गर्नको लागि रोकटोक नहुने हो, त्यस्तो हिसाबले चाहिँ मैले प्राणीहरूको हित कल्याण गर्न पाऊँ भनेर चाहिँ प्रार्थना गरेको रहेछ है। यहाँ भनेको छ नि ले दाङ न्यमङ भन्ने दुई कि ले नामले भनेको छ नि। ले भनेको चाहिँ अब हाम्रो अकुशल कर्महरू भयो है। अनि न्यमङ भनेको चाहिँ अब रिस राग ईर्ष्या डाहा आसक्तहरू के न्यमङ भयो है। त्यसै गरेर दुई कि ले नामले भनेको चाहिँ अब हामीले धर्म साधना गर्दाखेरि आउने बाधा मारहरू हो, त्यो मारहरूको दोष चाहिँ मलाई नलागिकन है, हो कुनै पनि दोष मलाई नलागिकन म चाहिँ प्राणीहरूको लागि निरन्तर यो भवसागरमा प्राणीहरूले हित कल्याण गर्न सकौँ भनेर गरेको प्रार्थना रहेछ नि त। अनि उदाहरण राखेको छ नि होइन, ढोलसिङ जिग्देन ढोवा नमसोयाङ भनेको छ नि त। ढोलसिङ तीन प्रकारको दोष चाहिँ मलाई नलागिकन चाहिँ अनि मैले चाहिँ अनि बोधिसत्वको चर्याद्वारा प्राणीहरूलाई चाहिँ ढोलसिङ उद्धार गर्न सक्ने है। हो ढोलसिङ है। जिग्देन ढोवा नमसोयाङ भनेको चाहिँ के हो, यो लोक लोकमा जति पनि प्राणी छ हो त्यो प्राणीहरूको स्थानहरूमा भन्ने कुरा है। झिक्दैन ढोवा नम्सो याङ भनेको चाहिँ यो लोकमा झिक्दैन भनेको अब यो लोक भने ढोवा भनेको प्राणी, नम्सो भनेको उहाँहरूको स्थानहरूमा जहाँ जहाँ छ त्यो स्थानहरूमा गएर चाहिँ झितर पेमो छुमी छकबासिङ भनेको यो चाहिँ उदाहरण राखेको। झितर भनेको जसरी, पेमो भनेको चाहिँ कमलको फुल, छु मिछाक भनेको चाहिँ के हो, छु मिछाक बासिन भनेको चाहिँ कमलको फुल चाहिँ पानीमा उम्रिन्छ होइन, अब फोहोर तलाउमा आउँछ नि कमलको फुल, तर त्यो के हो तलाउको फोहोर चाहिँ कमलको फुलमा कहिले पनि लाग्दैन हो। त्यो हिसाबले प्राणीहरूको दोष कर्म क्लेश चाहिँ मलाई कहिले कहिले पनि नलागिकन कमलको फुल जस्तै निदा नामका थोपा मेदर चाहिँ जसरी चन्द्र र सूर्य है संसारमै रहे पनि संसारको क्लेश र कर्मको दोषले नलागेर मलाई, जसरी घाम र जुनलाई चाहिँ अनि अन्नहरू फलाउनको लागि चाहिँ अब अन्नले घाम र जुनले अन्य काम अर्को कामहरू धेरै गर्छ नि, तर पनि आकाशमा हिँड्नको लागि आकाशमा बस्नको लागि कसैले पनि रोकटोक गर्न सक्दैन कि हो। त्यो हिसाबले मैले पनि प्राणीहरूको हित कल्याण गर्दाखेरि मलाई चाहिँ कुनै प्रकारको दोष नलाग्ने, कर्म क्लेशको यो लौकिक कर्म क्लेशको दोषले नलाग्ने हो। त्यो हिसाबले चाहिँ मैले प्राणीहरूलाई चाहिँ उद्धार गर्न सकौँ भनेर चाहिँ कामना गरेको रहेछ यो है। हो, यो तेस्रो रहेछ, तेस्रो है। अब यो विभिन्न विषय सूचीहरूद्वारा चाहिँ यहाँ विभिन्न विषयहरूमा यहाँ प्रार्थना गरेको छ है। शाङ्च्योए मोन्लाम् भनेको के हो, मोलमहरूको राजा, सम्पूर्ण मोलमहरू यहाँ समावेश छ है। मोलम भनेको त प्रार्थना हो नि त, सबै प्रकारको प्रार्थना चाहिँ यहाँ गरिएको छ, बोधिसत्वहरूको प्रार्थना है। अब त्यसपछि अब यहाँबाट के सुरु हुन्छ भन्दाखेरि शिवा सेम्जेन फेन्देला गोबे गोने मुम्बा भन्नुभएको छ। अब यहाँबाट सिङ्गी ख्योन्दाङ छोङनाम छिजम्बर न्यनसोङ धुङ्गल रब्दु शिवरजे देवा दगला डोवा कुनकुए चिङ डोवा थम्जे लाने फेम्बर चे भन्ने ठाउँसम्म छ नि त। डोवा थम्जे लाने फेम्बर चे हो, यहाँसम्म चाहिँ के देखाउँछ भन्दाखेरि ढोवा सेम्जेन फेन्देला गोबे गोने मुम्बास, प्राणीहरूलाई चाहिँ सुखमा स्थापित गर्न सकौँ, बुद्धको स्थानमा स्थापित गर्न सकौँ, बुद्धको क्षेत्रमा स्थापित गर्न सकौँ भनेर गरिएको प्रार्थनाहरू चाहिँ मलाई यो है। यहाँबाट चाहिँ यहाँ सिङ्गी ख्योन्दा छोङनाम झिजम्पर भन्नुभएको छ है, झिजम्पर है। अब सिङ्गी ख्योन भनेको चाहिँ अब बुद्धहरूको भूमिको जसरी आकाश व्याप्त छ त्यो अनुसारको जसरी आकाशको अन्त छैन त्यसरी नै बुद्धको भूमिहरूको पनि अन्त छैन अरे, धेरै भूमिहरू छ है। त्यो सिङ्गी ग्याख्योन भनेको सिङ्गी ख्योन्दाङ हो, त्यो बुद्धि अनि छोङनाम झिजम्बर भनेको त्यो दिशाहरूमा एक दिशामा मात्रै नभइकन हो 10 दिशाहरूमा है, छोकनाम भनेको सबै दिशाहरूमा, झिजम्बर भनेको चाहिँ अब जबसम्म यो आकाश रहन्छ हो तबसम्म है, झिजम्बर तबसम्म चाहिँ अनि न्यासोङ धुङ्गल रब्दो शिवर यो दुर्गतिको दुःखहरू, प्राणीहरूको दुःखहरू, प्राणीहरूको सम्पूर्ण प्रकारको दुर्गतिको दुःखहरू चाहिँ अनि शान्त पार्ने, रब्दो शिवर भनेको पूर्ण रूपले चाहिँ काट्न सक्ने, दुःखहरूलाई शान्त पार्न सक्ने त्यस्तो होस् भन्ने प्रार्थना गरेको है। त्यस्तो हुन सकौँ रे, मैले चाहिँ त्यसो प्राणीहरूको दुःखलाई काट्न सकौँ रे। देवा दाला ढोवा कुन गए चाहिँ अब दुःखलाई काटेर मात्रै हुँदैन, फेरि उहाँहरूले के हो त्यो प्राणीहरू सबैलाई पनि के हो देवा दाला ढोवा कुन गए चाहिँ, देवा भनेको चाहिँ अब सुखहरूमा है, सुखहरूमा चाहिँ ढोवा कुन गए चाहिँ सम्पूर्ण प्राणीहरूलाई चाहिँ स्थापित गर्न सकौँ है। अब विशेष गरेर मानिस होइन, देवता मानिस देवको चाहिँ अब सुख सम्पन्न हो, त्यो त्यहाँ चाहिँ मैले अनि सम्पूर्ण प्राणीहरू चाहिँ त्यहाँ स्थापित गर्न सकौँ भन्नुभएको छ है। देवा दगला भनेको चाहिँ के हो, मनुष्य र देवताको चाहिँ सम्पन्न सुखहरूमा चाहिँ ढोवा कुन भनेको सम्पूर्ण प्राणीहरू खोएचिङ भनेको स्थापित गर्न सकौँ भन्नुभएको छ है। स्थापित गरेर अथवा गर्न सकेर चाहिँ अनि ढोवा थम्चे लाने फेम्बर चे हो, ढोवा थम्चे लाने फेम्बर चे भन्नुभएको छ नि त। त्यो मात्रै नभइकन उहाँहरूलाई चाहिँ देवता र मनुष्यको सुखमा स्थापित मात्रै नगरिकन नभए त्यति मात्रैले नभइकन अनि जबसम्म कल्पको अन्त रहन्छ तबसम्म पनि म चाहिँ बोधिसत्व भएर विभिन्न उपायहरूद्वारा चाहिँ प्राणीहरूलाई हो धर्म, विभिन्न धर्म देशनाद्वारा उहाँहरूलाई चाहिँ हित कल्याण गर्न सक्ने हो। फेम्बर चे भन्थ्यो नि ठोवा थम्चे लाने फेम्बर सम्पूर्ण प्राणीलाई चाहिँ मैले हित गर्न सकौँ, सुखमा स्थापित गर्न सकौँ। फेम्बा भनेको चाहिँ अब हित हो नि त, हित गर्न सकौँ। के द्वारा हित गर्न सकौँ त भन्दाखेरि बुद्धको धर्म देशनाद्वारा है। ठोवा थम्चे लाने फेम्बर चे भन्ने कारण त्यो रहेछ। ठोवा थम्चे भनेको सम्पूर्ण प्राणी, लाने भनेकोहरूलाई फेम्बर चाहिँ हित गर्न सकौँ रे। कसरी हित गर्न सकौँ भनेर अघि अब देवता र मानिसको सम्पन्न सुखमा स्थापित मात्रै नगरिकन उहाँहरूलाई अनि मैले चाहिँ विभिन्न बुद्धको धर्म देशनाहरूद्वारा उहाँहरूलाई चाहिँ हित गर्न सकौँ भन्नुभएको रहेछ। ठोवा थम्चे लाने फेम्बर चाहिँ भन्नुभएको रहेछ है। हो, यहाँ भयो। अब यहाँबाट फेरि अर्को विषयको मलम रहेछ यहाँ। छाङसुप चोपा योङसो जोजे चिङ सेमजेन दागी चोदाङ थुम्बर चुक साङबो चोपा दानी रप्तेन चिङ है, रप्तेन चिङ। अनि साङबो चोपा दानी रप्तेन चिङ यो साङबो चोपा दानी रप्तेन चिङ माहोङ कल्पा कोन्दो चेबर ग्युर भन्ने सम्बन्ध छ यहाँबाट है। यो चाहिँ गोछा गोवे गोने मम्बा भन्ने हुन्छ। गोछा गोवे गोने कवच लगाएर चाहिँ प्राणीहरूको हित कल्याण गर्न सकौँ भन्ने खालको प्रार्थना रहेछ। कवच लगाएर है, कवच लगाएर चाहिँ प्राणीहरूको हित कल्याण गर्न सकौँ भन्ने खालको प्रार्थना रहेछ यहाँबाट चाहिँ। हो, आफू चाहिँ कवच लगाएर प्राणीहरूको हित कल्याण गर्न सकौँ भनेको चाहिँ प्रार्थना रहेछ यहाँबाट चाहिँ है। अब यहाँ भनेको चाहिँ झाङछुप चोपा योङसो जोजे चिङ भन्नुभएको चाहिँ अनुत्तर हो, अनुत्तर बोधिको ज्ञान प्राप्तिको लागि आफूले गरिएको है। अब बोधिसत्वको आचरणहरू, चर्याहरू भनेको त्यो है। झाङछुप चोपा भनेको त्यो है, बुद्धत्व प्राप्तिको लागि गरिएको बोधिसत्वको चर्याले चाहिँ झाङछुप चोपा भनिन्छ है। अनि त्यो बोधिसत्वको चर्या आफूले गरिएको बुद्धत्व प्राप्तिको लागि गरिएको अनि बोधिचर्याहरू सबै यौसो जोजे चिङ सबै के हो, पूर्ण रूपले चाहिँ सिद्ध भएर, यौसो जोग भन्नुको सिद्ध भएर, अथवा त्यो कवच चाहिँ त्यो खालको कवच बोधिसत्वको चर्याको कवच चाहिँ अनि आफूमा सिद्ध भएर, कवच चाहिँ आफूमा सिद्ध भएर यौसो जोग चाहिँ। अनि त्यसपछि सेमजेन दगी चोदाङ थुम्बर जुस हो, सेमजेन दगी चोदाङ थुम्बर जु भनेको के हो भन्दाखेरि अरूलाई पनि हामीले उद्धार गर्नु पऱ्यो नि, अरूलाई पनि विपाक गर्नु पऱ्यो नि त, अरू प्राणीहरूलाई हो। त्यही कारण सेमजेन दग अरू प्राणीहरूको, सेमजेन धगी भनेको अरू प्राणीहरूको है। अनि चोपा चोदाङ थुम्बर जु, प्राणीहरूको इच्छा के छ, प्राणीहरूलाई चाहिँ कुन धर्म देशनाले चाहिँ उहाँहरूलाई चाहिँ फाइदा हुन्छ हो, त्यो चाहिँ आफूले परीक्षण गरेर अनि उहाँहरूको आचरण मिल्ने, उहाँहरूको क्यापेसिटी मिल्ने हो, त्यो अनुसारको उहाँहरूलाई पनि हामीले के हो धर्म देशना दिन सकौँ, मैले धर्म देशना दिन सकौँ भनेको उहाँहरूले हित गर्न सकौँ रे। सेमजेन दागी भनेको प्राणीहरूको चोदाङ भनेको आचरणसँग थुम्बर जुग मिल्ने गरेर म पनि उहाँहरूको जीवनमा सामेल हुन सकौँ, प्राणीहरूलाई चाहिँ उद्धार गर्न सकौँ भन्नुभएको है। प्राणीहरूलाई उद्धार गर्ने चर्यामा म पनि प्रवेश गर्न सकौँ रे हो, त्यो भनेको थुम्बर चुक। साङबो चोबा दानी राप्तेन चिङ माहोङ कल्पा कोन्दो चोबर गिस। साङबो चोबा दानी राप्तेन चिङ, साङबो चोबा भनेको चाहिँ अब अरू उद्धारको लागि, प्राणीहरू उद्धारको लागि चाहिँ अनि प्राणीहरूको चित्तको अवस्था हेरेर है, उहाँहरूको चित्तको अवस्था हेरेर चाहिँ अनि उहाँहरूको क्यापेसिटी अनुसार चाहिँ अनि उहाँहरूलाई विनय हुने खालको, उहाँहरूलाई चाहिँ उहाँहरू पनि उद्धार हुने खालको चाहिँ अनि आफू पनि धर्मदेशनाहरू हो, आफूले जसरी बोध गरेको छ बोधिसत्वको चर्याहरू होइन, धर्मको स्वभावहरू हो, त्योलाई चाहिँ प्राणीहरूलाई चाहिँ अनि राम्रोसँग देखाउने है। साङ्बो चोबा धन्य त्यो भनेको है। साङ्बो चोबा भनेको चाहिँ राम्रो भद्रचर्या हो नि त, बोधिसत्वको चाहिँ चर्या हो, त्योहरू चाहिँ प्राणीहरूलाई चाहिँ देखाएर भन्ने कुरा हो नि त। दानी राप्तेन जिङ्स, साङ्बो चोबा भनेको भद्रचर्या, दानी भनेकोहरू, राप्तेन जिङ भनेको राम्रोसँग पूर्ण रूपले प्राणीहरूलाई देखाएर, एउटा मार्ग देखाएर, बोधिसत्वको चर्या देखाएर चाहिँ अनि त्यसपछि माहुङ कल्पा कुन्दो चोपर ग्युर, माहुङ भनेको भविष्य।
हो, यो जुनीमा मात्रै नभइकन अहिलेको हामीले तत्काल धर्मदेशना दिएर हो आफ्नो अरूको हित आफ्नो हित होइन, हो यसरी आफूले चाहिँ अरूलाई आफू पनि त्यो मार्गमा लागेर त्यो चर्या सिद्ध हुने हो, शक्ति प्राप्त हुने, अरूलाई पनि धर्मदेशना दिएर अनि बोधिसत्वको मार्गहरू चर्याहरू देखाएर चाहिँ अनि माहुँ भनेको त्यो हो नि त भविष्य कल्पा कुन्दु, भविष्यमा आउने कल्पहरूमा पनि कल्प अन्त नहुन्जेलसम्म अनि सधैँ के हो कुन्दु चोबर गिरु भनेको सधैँ कुनै दुःख नलागिकन हो, दुःख लाग्ने गाह्रो लाग्ने हो त्यस्तो नभइकन सधैँ प्राणीहरूको लागि चाहिँ म चाहिँ अनि प्राणीहरू हित कल्याणको लागि चाहिँ चर्या गर्न सकौँ, म प्रवेश गर्न सकौँ भविष्यमा पनि, यो जुनीमा मात्रै नभइकन भविष्यमा कल्पौँ कल्पसम्म पनि प्राणीहरूलाई चाहिँ मैले डोर्याउन सकौँ, उद्धार गर्न सकौँ भन्ने गरेको है। माहुँ कल्पा कुन्दो चोबर गिरु, यो चाहिँ अब एउटा कवच लगाएको जस्तो, एउटा बाचा गरेको जस्तो रहेछ नि भविष्यमा पनि। अनि प्राणीहरूलाई चाहिँ मैले त्यसरी के हो निरन्तर दृढ रूपमा चाहिँ प्राणीहरूलाई उद्धार गर्न सकौँ भनेर चाहिँ त्यसै प्रार्थना गर्नुभएको रहेछ है। हो माहुँ कल्पा कुन्दो चोबर गिरुस। अब त्यसपछि यहाँबाट दगी चोना छोङबर खाँजो देदा दान्ने ताक्दो डोबर लुदाङा दानसमी चोबा दादा मलम चिक्दो चे भन्नुभएको छ है। यो चाहिँ अब छैठौँ विषय रहेछ। के को विषयमा मलम गरेको हो भन्दाखेरि यो चाहिँ कलन्याम ये ठोक्दाङ ठोकबाट मेम्बास, आफू जस्तै आफू समानको साथीसँग चाहिँ सधैँ साथी गर्न पाऊँ, आफू जस्तै धर्ममा आस्था गर्ने होइन, ओ मन राम्रो भएको बोधिसत्वको चर्या गरेको यस्तो साथीसँग चाहिँ सधैँ साथी गर्न पाऊँ भनेर चाहिँ मलम गरेको रहेछ। किन भन्दाखेरि अब नराम्रो साथीसँग सङ्गत गऱ्यो भने त आफू नै बिग्रिनु भयो नि त, आफ्नो कर्म पुण्य कुशल कर्म पनि नष्ट भएर जान्छ नि त। हो त्यसकारण चाहिँ त्यस्तो साथीहरूसँगै मित्र गर्न पाऊँ, गाँसिन पाऊँ, जोडिन पाऊँ भनेर चाहिँ गरेको मलम रहेछ यो चाहिँ। अब यहाँ दागी चोना छुङबर खाङ चोपास है। अब दागी चोदाङ भनेको दागी भनेको मेरो, म बोधिसत्व मेरो, अनि चोदाङ भनेको अब के हो चर्या, चर्या र चर्यासँग, अनि छुङबर खाङ चोपा चर्यासँग मिल्ने खालको, जसले मलाई मेरो चर्यासँग मिल्ने खालको उहाँहरूले पनि बोधिसत्वको चर्या गर्नुभएको छ भनेको है। छुङबर खाङ, छुङबा भनेको मिल्नु हो नि त, खाङ चोबा भनेको जसले गरेको छ त्यस्तो खालको बोधिसत्वको चर्याहरू हो। देदा दाङ्ने ताक्दो ढोपर्छो उहाँहरूसँग, त्यस्तो व्यक्तिहरूसँग चाहिँ देदा दाङ्ने भनेको उहाँहरूसँग चाहिँ ताक्दो भनेको सधैँ ढोकबाट सधैँ त्यस्तो खालको बोधिसत्वहरूसँगै अनि मेरो चाहिँ सधैँ मित्र होस्। ठोक भनेको चाहिँ साथी हुनु, मिल्नु है। हो के मिल्नु भन्दाखेरि आचरण मिल्नु, आफ्नो बानी व्यवहार मिल्नु भनेको छ नि छुङपर सो डोपर सो भन्नुभएको छ है। लुदाङ ङादाङ नाम लुदाङ ङानाम दाने सेम कि क्याङ चोबा दादा मलम चिक्दो चे भन्नुभएको छ है। लुदाङ भनेको अब शरीर, शरीरको चर्या, त्यसै गरेर लुदाङ ङानाम भनेको अब वचनको चर्या, त्यसै गरेर दाङ्ने, त्यसै गरेर सेम कि क्याङ मनको चर्या पनि है। गोसुम तिन द्वारको चर्याहरू चाहिँ चोबा दादा मलम चिक्दो चे सधैँ के हो अनि आचरण मिल्ने र सँगै एकसाथमा चाहिँ सधैँ अनि भविष्यमा पनि एकसाथ हुने प्रार्थना चाहिँ गर्न पाऊँ भन्नुभएको रहेछ। चोबा दादा मलम चिक्दो चाहिँ, मलम चिक्दो चाहिँ भनेको एउटै प्रार्थना, सँगै बुद्धत्व प्राप्ति गर्ने होइन, सँगै यसरी चाहिँ मार्गमा चाहिँ यात्रा गर्ने, बोधि मार्गमा यात्रा गर्ने हो, त्यस्तो लागि सँगै मलम गर्न पाऊँ, प्रार्थना गर्न पाऊँ भन्नुभएको रहेछ यहाँ चाहिँ। चोबा दादा मलम चिक्दो चे यहाँसम्म चाहिँ एउटा विषयको मलम सकिन्छ। अब यहाँबाट चाहिँ दागला फेमबाट देबे ढोबो द साङबो चोबा रब्दो तेङ्गिबा देदा दाया ताक्दो ठेबर सो भन्नुभएको छ है। त्यसपछि देदा दागी नाम्याङ एमी युङ भन्नुभएको छ है यहाँसम्म। यो चाहिँ अब सातौँ विषयमा के को लागि मलम, कस्तो मलम गरेको भन्दाखेरि यो चाहिँ के हो धिम्बा गेबे सेङ्गेन तेन्जिङ नेबर जेबे मलम भन्नुभएको छ है। गेबे सेङ्गेन भन्नु कल्याण मित्रको सङ्गत गरेर अथवा कल्याण मित्रसँग चाहिँ आश्रित भएर चाहिँ के हो अनि त्यो कल्याण मित्र त्यो गुरुलाई चाहिँ मैले सधैँ अनि प्रसन्न गर्न सकौँ, खुसी दिन सकौँ होइन हो भनेर चाहिँ त्यो कामना गरेको रहेछ यो प्रार्थना चाहिँ। त्यस्तो खालको कल्याण मित्र चाहिँ सधैँ त्यो कल्याण मित्रको साथ पाऊँ भनेर प्रार्थना गरेको है। दागला फेमबाट देवे ढोबो दाग भनेको छ। दागला भनेको चाहिँ मलाई है, मलाई चाहिँ करुणाको भावनाद्वारा बुद्ध धर्मको देशनाहरू सुनाएर है, दागला बुद्ध धर्मको देशनाहरूद्वारा प्रवचनहरूद्वारा चाहिँ फेमबाट देवे मलाई चाहिँ के हो, हित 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 गर्न चाहने, फेमबाट देवा भनेको हित गर्न चाहने, त्यस्तो खालको मलाई चाहिँ धर्मदेशना दिएर बुद्धको वचनहरू सुनाएर मलाई चाहिँ हित गर्न चाहने त्यस्तो साथीहरू भनेको ढोकबो दाग, त्यस्तो साथीहरू चाहिँ कल्याण मित्र हो नि त। गेवे सेङ्गेन भन्छ नि त, कल्याण मित्र हो त्यो साथीहरू। साङ्बो चोबा रब्दु तेङ्गी चिङ तेङ्गी पास भद्रचर्या, साङ्बो चोबा रब्दु तेङ्गी पा भनेको चाहिँ के हो? हो महायानको सुख दिने खालको हो, त्यस्तो खालको महायानको धर्म मार्गहरू देखाउने हो, त्यस्तो खालको चाहिँ अनि साथी है। साङ्बो चोबा भनेको चाहिँ के हो? महायानको मार्गदर्शन देखाउने हो। रब्दु भनेको पूर्ण रूपले तेङ्गी चाहिँ मलाई देखाएर सधैँ धर्मदेशना गरेर चाहिँ मलाई यसरी साधना यसरी गर्नुपर्छ, हाम्रो बोधिसत्वको चर्या यसरी गर्नुपर्छ, बोधि मार्गमा यसरी लाग्नुपर्छ, मादामा मार्गमा आउने बाधाहरू यो यो हो होइन, हो हाम्रो सही गन्तव्यमा पुग्नको लागि सही मार्ग चाहिँ बोधि गन्तव्यमा पुग्नको लागि बुद्धत्व प्राप्ति गर्नको लागि सही मार्ग यो हो भनेर हामीलाई चाहिँ साङ्बो चोबा रब्दु तेङ्गी पा भनेको त्यो भद्रचार्य चाहिँ राम्रोसँग देखाउने, हामीले देखाएर चाहिँ देदा दायाँ ताक्दो ठेपर्छु, त्यस्तो खालको मित्रहरू चाहिँ सधैँ भेट होस् रे, देदा दायाँ उहाँहरूसँग है, त्यस्तो खालको हामीले सम्यक मार्ग देखाउने हो त्यस्तो गुरुहरूसँग धेरै दायाँ उहाँहरूसँग ताक्दो ठेपर्छु सधैँ भेट होस् भनेर कामना गरेको है। अनि धेदाक दागी नाम्याङ हिमी युङ भन्नुभएको छ। अनि उहाँहरूले पनि अनि बोधिको ज्ञान प्राप्त नहुन्जेलसम्म अनि मलाई कहिले पनि साथ नछोडिकन है, साथ कहिले पनि नछोडोस् भनेर चाहिँ देदा दागी नाम्याङ हिमी युङ, देदाक भनेको उहाँहरूले, दागी भनेको मेरो, नाम्याङ कहिले पनि हिमी युङ कहिले पनि मलाई साथ नछोडोस् भन्ने कुराहरू चाहिँ हो अथवा के हो, देदाक दागी उहाँहरूको चाहिँ अब यस्तो यो यसरी बुझ्दा हुन्छ, देदाक भनेको उहाँहरू, दागी मैले, नाम्याङ कहिले पनि हिमियुङ उहाँहरूको चित्त चाहिँ दुखाउन नपरोस् भन्ने कुरा हो। कहिले पनि मैले चित्त नदुखाओस् उहाँहरूलाई, मैले गरेको कर्मले उहाँहरूको कहिले पनि चित्त नदुखोस्, सधैँ उहाँहरूलाई चाहिँ मैले प्रसन्न पार्न सकौँ, सधैँ उहाँहरूको मैले सेवा गर्न सकौँ, सधैँ उहाँहरूको मैले पूजा गर्न सकौँ है, त्यस्तो गुरुहरूको हो, त्यस्तो सधैँ उहाँहरूलाई चाहिँ खुसी हुने खालको चाहिँ काम, आफ्नो कर्म, आफ्नो साधना, आफ्नो चर्या, बोधिसत्वको चर्या चाहिँ मैले गर्न सकौँ भनेर चाहिँ अनि गरिएको कामना हो यो है। त्यस खालको गुरुहरूको चाहिँ कहिले पनि चित्त दुखाउन नपरोस् होइन, मैले गलत गरेर चाहिँ उहाँहरूको चित्त दुख्न नपरोस्, म चाहिँ सधैँ सही कर्म गरेर चाहिँ उहाँहरूलाई चाहिँ खुसी पार्न सकौँ, प्रसन्न पार्न सकौँ भनेर गरेको प्रार्थनाहरू चाहिँ है। धेरै दागी नाम्याङ ये मेयुङ भनेर यहाँसम्म रहेछ। ल है, ल सो अब आजलाई यति नै राखौँ। यो मलमहरू एकदम गम्भीर छ, तपाईँहरूले पनि यसो अर्थहरू मलम गर्दाखेरि त्यस्तो भावना गरेर यो अर्थहरू स्मरण गरेर मलम गर्न सक्यो भने धेरै राम्रो हुन्छ है त।
ल।
ल ल, अब भोलि शनिबार, पर्सि आइतबार, अब हामी सोमबार भेटौँला है।
लसे लसे लसे।
ल ल। जम्बल पाउ जितर खेम्बा ना कुन्दो सम्बोधि याङ देशन तेन्दी दा कुन्जे जेसु दा गेवा दिदा तमजे रब्दो ङो दसों शिवे गेवा तमजे गे ङो वा गा चोक ङा दगी गेवे जावा दिगो न्या सांगबो चो चे रब्दो ङो बराइ गी हो ला सो सिमजना ङो।
सिमजना गो।
ཐུགས རྗེ ཆེ།